82 साल असार 27 गते सिवन स्कुलबाट मोनिका बुने अनि नानीहरू आउनुभएको छ र हामी चाहिँ आज यसरी खैरेनी खानेपानी ट्याङ्कीको छेउमा पुगेर यसरी खानेकुराहरू हामी खान्छौँ, चटपटे अनि अन्य कुराहरू खाएर हामी फेरि यस ठाउँदेखि सेरे खोलाको सिरान अथवा माथि लामिछाने त्यहाँ गएर रमाइलो गर्छौँ, पौडी खेल्छौँ, सेकुवा पोली खान्छौँ र आजको दिन हाम्रो नानीहरूसँगको रमाइलो यसरी भएको छ। हाम्रो गाउँ डुल्न आउनु भएकोमा नानीहरू सबैजनालाई धेरै धेरै धन्यवाद। के बोकेकी हो हातमा?
चटपटे अनि कोक।
चटपटे अनि कोक। खै हजुरको हातमा के छ?
मेरो हातमा केही छैन।
ब्यागमा छ। ओके, सबैजनाले सामान बोकौँ है, एक एकवटा, सबैले एक एकवटा।
अहिले मेरो ब्यागमा हाल।
हेलो, गीत बजाउने हो?
हेलो।
कुन बजाउने गीत अब?
गीत कुन बजाउने भन्नु न।
राम्रो मिठो बजाउनु ल, शीतल हुने खालको गीत बजाउनु ल।
म्याम, टिकटक बनाउनु कि नबनाउनु तपाईँले मोनिका म्याम।
खोलामा हेर्दा शीतल हुने खालको गीत बजाउनु ल।
टिकटक बनाउनु कि नबनाउनु?
दिपिका, ए उता झन्डै नचिनिने भइरहेछ नि फेरि। म्याम यता है, दुईजना त झन्डै हराएर आएको भर्खरै। यता हाम्रो आजको बोस,
मोनिका म्याम। आजको
सबैको लिडर, सबैको लिड।
लिडर, आजको बस।
हजुर, यसरी चाहिँ सेरे खोलामा आएर चाहिँ रमाइलो भइरहेछ नि।
हामीले पिकनिक मनाइसकेको छौँ।
सबैलाई रमाइलो छ नि?
छ। खै भनेको?
अब स्विमिङ गर्न जान लागेको, स्विमिङ गरेपछि झन् रमाइलो हुन्छ, गलेर हत्तु हुन्छ।
हामी ठुलो लिएको छौँ नि।
र यो खानेपानीको ट्याङ्कीमै स्विमिङ गर्दा त हुन्थ्यो, पानी त जमाएको छैन कि, नत्र यहाँ ट्रायल स्विमिङ त भइहाल्थ्यो। ल बडो राम्रो पो छ है।
ल गाइज, हामी यहाँनिर आइरहेको छौँ।
12 बजेको घाममा होइन, हेलमेट पनि खतरा छ नि त।
कत्रो घाम क्या, कहाँ हो बाटो?
सिधै त्यो ट्याङ्कीदेखि अलिकति माथितिरबाट चाहिँ के भयो हो? खुट्टा लाग्नु छोडे जस्तो छ नि त। हेलो सगुन, यता सगुन, के पो तिम्रो नाम?
अमिषा।
अनुषा, अमिषा, अमिषा, यता निशा,
अमिषा। बिदिशा हो, बिदिशा।
बेबिसा, यता दिपिका। घामले एकदम धेरै घामले ओइलिसक्यो हो साथीहरू। ल के हो फेरि यता?
फेरि नजर हाँसिन्छ क्या।
नबसौँ न तातो ढुङ्गामा। बगाउन जुत्ता चप्पल। ल ल ल ल, पस पस पस, आउँदैन सल्फर।
ओ मेरो चप्पल हातमा।
माछा चाहिँ आउँछ, माछाले खाला। बाटो राम्रो छ नि है। टोक्छ है, टोक्छ, ऊ टोक्ने आउँछ माछा, माछा
पिराना।
बिचरा जुका। कुलो कुलो तिनजनालाई रमाइलो भइरहेको नि कुलोमा,
हजुर, डर लागिरहेको थियो
जुकाले खाइदिएला।
मलाई अब।
ल यस्तो एडभेन्चर बाटोमा चाहिँ अब यस्तो अप्ठ्यारोमा आएको यी टोली है। म त डरले मोनिका आमा त्यहाँदेखिको खस्यो भने के हुन्छ थाहा छ नि तल? त्यत्रो आउँदा आउँदै है पुरै ठुम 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 हिँडिदिएको माथि माथि। यहाँ त सजिलो हो, त्यो पर कस्तो अप्ठ्यारो थियो बाफ्रे त्यहाँ। म त नसकेर कामदै आएको। यसरी हाम्रो यो खैरेनी खानेपानीको ट्याङ्कीको हो।
मेरो जुत्ता सबै भिजिसकेको छ, हेर्नु सक्नुहुन्छ।
यसरी ज्यान बचाउनु हुँदाखेरि जुत्ता त भिजाउनै परेको नि।
ज्यान बचाउनै पर्यो।
यस्तो अप्ठ्यारो ठाउँमा आमामामामामा। अस्ति नै पहिरो गएको हाम्रो यो खैरेनी खानेपानी भएको बेला। यो चाहिँ सेराहा खोला, सेरा खोला हामी गर्मीमा नुहाउने ठाउँ। यसपालि चाहिँ अस्ति ठुलो बाढी आएर यसरी सम्म बनाइदिएको छ, नत्र यहाँ ठुल्ठुलो ढुङ्गाहरू थियो।
यसरी अहिले चाहिँ हाम्रो गाउँको सेराहा खोलामा नानीहरू आइपुगेर रमिरहेका छन्। अनि कोही चाहिँ खानेकुराहरू बनाउँदैछौँ, सेकुवाहरू पोल्दैछौँ भने नानीहरू चाहिँ रमाइरहेका छन्, इन्जोय गरिरहेका छन्।
र अब एकछिनमा हामी फेरि खानेकुरा खानको लागि तल झरेर खानेछौँ अनि फेरि पनि रमाइलो गर्नेछौँ।
मर्मेड, नेपाली मर्मेड।
यसरी कोही खानेकुराहरू पकाइरहेका छौँ भने नानीहरू खेलिरहेका छन्। रमाइलो छ, अति रमाइलो भइरहेको छ।
ल ल ल ल ल, एकछिन।
खानेकुराहरू सबै पाकिसकेको हुनाले सबैजना ढुङ्गामाथि बस्छौँ। क्यामेरा टाइमल्याप्समा लगाएर हामीले स्ट्यान्डमा राखेर भिडियो रेकर्ड गरिरहेका छौँ र सबैजना भेला भएर सेकुवा, चिसो, चटपटे जे जे छ हामीसँग सबैजनाले मिलिजुली बाँडीचुँडी खान्छौँ र खाइसकेर सरसफाइ गर्छौँ। सबै प्लास्टिकहरू टिपेर एकै ठाउँ राखेर डढाएर त्यस पश्चात हामी फेरि अलिकति ढिलो हुन आँटेकोले सबैजना घरतर्फ अब चाहिँ फर्किने क्रममा छौँ।
ल छाप्ती खोलातिर है टोली यहाँनिर आउँदैछ। वहीँ त बाल्टी बोकेर गमरम। ए थोत्रे टिना कबाडी फलाम भन्दै कोही यता छ खोलामा, यताबाट बाटो, यताबाट। हजुर अब यो कुकुर तरेको देखियो हो, कसमा तरेको? ल अब चाहिँ हामी लाग्दैछौँ है पौडी खेलिसकेर सबैजना। टोली चाहिँ अब जुत्ता लाउने क्रम जारी छ, जुत्ता लगाइसके पछाडि। हो हो लड्छ है बाटो, अप्ठ्यारो छ
है।
हेलो,
बाटो राम्रो छ।
बाटो एकदमै नराम्रो छ।
एकछिनै भन्दा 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 भन्दै आइहाल्यो त नि। म बाटो राम्रो बनाइदिनु पऱ्यो भन्दै थिएँ, आइहाल्यो। हेलो, बाटो राम्रो छ नि है। आम्मा,
ल यस्तो दामी बाटो। कान्छा अहिले आएको हो, किन ढिलो? ए हामी त फर्क्यो कि नानीहरूसँग आएको थियौँ। छिटो आउनु पर्यो, छिटो। हेलो बाल्टीवाली, है बाल्टी चाहिँ होस्, यो कपाल पोल्ला आँखा पोल्ला है चटपटे मोलेकोले गर्दाखेरि।
हेलो,
आमै
रही नि हो, पोल्दैन।
हेलो साउन्ड सिस्टमवाली, यता साइड ब्याकवाली, ल हेर त दामी।
कहाँबाट बनाउने तिम्रो मोबाइलबाट?
ल हेलो
फर्किएर हामी लामिछानेको झोलुङ्गे पुलमा आइसकेका छौँ। नानीहरू बिसाइरहेका छन् अहिले चाहिँ झोलुङ्गे पुलमा।
आमै नि त म्यामहरू त कुन चाहिँ ट्रेनिङ सेन्टरको हो? गोर्खा ट्रेनिङ सेन्टरको कि सिवन ट्रेनिङ सेन्टरको हो?
लौरे र चौरे दुइटाले भाउ नदिएपछि आफैसँग।
ल मनचाहे ट्रेनिङ सेन्टरका पदाधिकारीहरू।
यता आउने आल्बिन, कहाँ तिमी?
ल।
यसरी चाहिँ दिनभरि हाम्रो गाउँको विभिन्न ठाउँमा डुलेर हामी चाहिँ अब फर्किन्छौँ र यसरी हाम्रो गाउँ डुल्न आउनुभएकोमा मसिनो नानीहरूलाई सबैजनालाई धेरै धेरै धन्यवाद अनि माया। र आज चाहिँ थाकेर सबैजना फर्किँदै फर्किँदै आउँदाखेरि माथि साउने र ठेङ्गाबारीको बाटो हुँदै हुँदै हामी टिकटक कटेज आयौँ। त्यहाँबाट चाहिँ लगभग हामी छुटेर कोही बाइकबाट कोही टेम्पोबाट हामी घरतर्फ प्रस्थान गर्छौँ। र आजको हाम्रो यो टुर, खोलाको टुर, पौडी खेल्ने टुर, माछा मार्ने रहर, माछा चाहिँ मार्न पाइएन, माछा चाहिँ मार्न पाएनन् नानीहरूले। माछा त पाउँछ, पाउन त खोलामा करेन्टले मार्दै थिए मान्छे, हातले मार्न चाहिँ अलिकति गाह्रो भएकोले अलिकति समय पनि नपुगेको कारणले गर्दाखेरि माछा मार्ने इच्छा चाहिँ त्यत्तिकै रह्यो। र अन्तिममा साँझ साँझखेरि हामी सबैजना छुटेर आफ्नो घरतर्फ लाग्छौँ। सबैजना मोनिका बहिनीसँग जान्छन्, म घरतर्फ फर्किन्छु। ओके, बाई बाई। आजको लागि भिडियो यति नै।